नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँकेमा आगो नियन्त्रण दस्ता निर्माण, बाँकेमा अपराधिक घटनामा वृद्धि, फागुन महिनामा 119 मुद्दा, 88 पक्राउ।
प्रधान न्यायाधीश रावतसँग बाँकेका कानून व्यवसायीहरूको छलफल, न्यायालयप्रतिको दृष्टिकोण सुधारमा जोड।
सुन्दर वाटर पार्कका ठूला बिरुवामा अझै पनि ट्रीगार्ड हटाइएन। बर्दियामा मानव बेचबिखनका घटनामा प्रभावकारी प्रतिकार्य सुदृढ गरिने।
र चैत 12 गते नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण गराइँदै नेपालगंजमा जारी मेयर कपमा ज्योति स्पोर्टको जित।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 5 गते बिहिबार। आज बिहान नेपालगंजको मौसम सफा रहेको छ। अहिले नेपालगंजको न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस र अधिकतम तापक्रम 32 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशको पहाडी र हिमाली भूभागका साधारणतया बादल लाग्नेछ तथा बाँकी भूभागमा केही बादल लाग्नेछ। देशको हिमाली भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा केही स्थानमा तथा बाँकी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
बाँकेमा डढेलो नियन्त्रणका लागि आगो नियन्त्रण दस्ता निर्माण गरिएको छ। जिल्ला स्थित वन डिभिजन कार्यालयले जिल्लामा 24 जनाको दस्ता निर्माण गरेको हो। वन डिभिजन कार्यालयका वरिष्ठ वन अधिकृत तथा सूचना अधिकारी टंक गुरुङका अनुसार डढेलो लाग्ने क्षेत्रको पहिचान गरी दस्ता निर्माण गरिएको हो। खास गरी शमशेरगंज क्षेत्रका लागि बारा र सिक्टा सब डिभिजन वन कार्यालय अन्तर्गत रहेको भुवर भवानी चक्ला वनका लागि 12 जनाको आगो नियन्त्रण दस्ता बनाइएको जानकारी दिइएको छ। सूचना अधिकारी गुरुङले जनचेतनामूलक कार्यक्रम सहित विभिन्न कार्यक्रम गर्न वन उपभोक्ता महासंघको समन्वयमा डढेलो नियन्त्रणका कार्यक्रम ल्याइएको उल्लेख गर्दै 6000 लिटर पानीको क्षमता भएको बारुण यन्त्र तयारी अवस्थामा रहेको बताउनु भएको छ। वन डिभिजन कार्यालयका प्रमुख शंकर प्रसाद गुप्ताले डढेलो नियन्त्रणका लागि अग्नि नियन्त्रण हेरालु 4 वर्षका लागि नियुक्त गरिएको जानकारी दिँदै उहाँले आगलागी हुन नदिन योजनाबद्ध काम गर्ने बताउनुभयो। उहाँले शमशेरगंज सब डिभिजन वन कार्यालय अन्तर्गतको वन र सिक्टा सब डिभिजन वन कार्यालय अन्तर्गतको वनमा 6-6 जनाको अग्नि नियन्त्रण हेरालु राखेको उहाँले उल्लेख समेत गर्नुभएको छ। प्रमुख अग्नि नियन्त्रण हेरालुले फायर लाइन सफा गर्नुको साथै त्यसको संरक्षण गर्ने गुप्ताले जानकारी दिनुभएको छ।
अदालत निरीक्षणका सिलसिलामा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत बुधबार नेपालगंज आउनु भएको छ। सोही क्रममा उहाँले बाँकेका कानून व्यवसायीहरूसँग भेटघाट तथा छलफल गर्दै न्यायिक सुशासन, जलेका मिसिलको व्यवस्थापन तथा न्यायालयप्रतिको दृष्टिकोण सुधार लगायत विषयमा धारणा राख्नु भएको छ। नेपालगंजमा बारका पदाधिकारीसँगको भएको छलफलमा प्रधान न्यायाधीश राउतले जेनजी आन्दोलनपछि जलेका मिसिलहरूको व्यवस्थापन र न्याय क्षेत्रमा कसरी पुनः प्रेरणा तथा मोटिभेसन जगाउने भन्ने विषयलाई आफूले प्राथमिकतामा साथ लिएको बताउनुभयो। उहाँले न्यायिक क्षेत्रमा राम्रो समन्वय भएका कारण न्याय प्रणाली बिस्तारै लयमा फर्किएको उल्लेख समेत गर्नुभयो। प्रधान न्यायाधीश राउतका अनुसार सर्वोच्च अदालतमा करिब 20,000 मिसिल जलेको अवस्थामा हालसम्म 19,000 मिसिल कायम गरिसकिएको छ। मफसलका अदालतमा जलेका मिसिलहरूको पुनः तयारीका लागि आफूले केन्द्र स्तरबाट महान्यायाधिवक्ताको कार्यालयसँग समन्वय गर्ने पनि उहाँले जानकारी दिनुभएको छ। अदालत राम्रोसँग सञ्चालन भए कानून व्यवसायीहरू पनि सन्तुष्ट हुने उल्लेख गर्दै उहाँले मिसिल पुनः स्थापना र न्याय सम्पादनमा सहयोग पुर्याउन कानून व्यवसायीलाई आग्रह समेत गर्नुभएको छ।
जिल्ला प्रहरी कार्यालय बाँकेले फागुन महिनामा सम्पन्न भएका सुरक्षा तथा अपराध नियन्त्रण सम्बन्धी गतिविधिको विवरण सार्वजनिक गरेको छ। सार्वजनिक तथ्याङ्क अनुसार फागुन महिनामा कुल 119वटा मुद्दा दर्ता भएका छन्, जसमा जघन्य अपराध, गम्भीर अपराध 5वटा, गम्भीर अपराधका 31वटा र सामान्य अपराध 83वटा रहेका छन्। बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातालीका अनुसार महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 8वटा मुद्दा दर्ता भई 10 जना पक्राउ परेका छन् भने आर्थिक अपराधका 20वटा घटना दर्ता भएका छन्। यस अवधिमा विभिन्न मुद्दामा संलग्न 88 जना प्रतिवादी पक्राउ गरिएको जनाइएको छ। साथै सार्वजनिक पुनर् अपराध अन्तर्गत पेन्डिङ रहेका 17वटा मुद्दाको सफल अनुसन्धान सम्पन्न गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी भने फागुन महिनामा कुनै मुद्दा दर्ता नभएको प्रहरीको भनाई रहेको छ। फैसला कार्यान्वयनतर्फ 27 जना पक्राउ परेका छन्, जसमा 7 वर्ष 4 महिना 26 दिन कैद सजाय र करिब 14,43,976 रूपियाँ जरिवाना असुल गरेको समेत बाँकी रहेको थियो। जिल्ला प्रहरी कार्यालय बाँकीले फागुन महिनाको सुरक्षा तथा ट्राफिक अवस्था सम्बन्धी सार्वजनिक विवरण सार्वजनिक गरेको छ। तथ्याङ्क अनुसार यस अवधिमा जिल्लामा 33वटा सवारी साधन दुर्घटनामा परेका छन्, जसमा 4 जनाको मृत्यु भएको छ भने 46 जना घाइते भएका छन्। प्रहरीका अनुसार दुर्घटनामा 48वटा सवारी साधन संलग्न समेत रहेका थिए।
यता जिल्ला प्रहरी कार्यालय बाँकेले फागुन महिनामा जिल्लाको शान्ति सुरक्षा, अपराध अनुसन्धान र नियन्त्रण सम्बन्धी विस्तृत विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार यस अवधिमा प्रहरी कार्यालयमा प्रत्यक्ष रूपमा 348वटा उजुरी परेका छन्, जसमा 203वटा फर्छ्यौट भएका छन् भने 145वटा अनुसन्धानकै क्रममा रहेका छन्। जिल्ला प्रशासन कार्यालय मार्फत आएका 17 उजुरी मध्ये 4वटा फर्छ्यौट भई 13वटा बाँकी रहेका छन्। लागू औषध सहित 11 जना पक्राउ परेका छन्। लागू औषध नियन्त्रणतर्फ प्रहरीले 6 ग्राम 540 मिलिग्राम ब्राउन सुगर र 49वटा नाइट्रोजेपाम ट्याब्लेट बरामद गर्दै 11 जनालाई पक्राउ गरी कानूनी कारवाही अघि बढाएको छ। अपराध न्यूनीकरणका लागि प्रहरीले विद्यालय तथा समुदायमा 32वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ, जसमा 320 महिला र 590 पुरूष लाभान्वित भएका छन्। बाँके प्रहरीले शान्ति सुरक्षा कायम राख्न नियमित रूपमा 960 पटक पिकेटिङ, 870 पटक चेक जाँच, 223 पटक ग्रामीण गस्ती र 11 पटक ग्रामीण गस्ती सञ्चालन गरेको जनाएको छ। साथै जिल्ला प्रहरी कार्यालय बाँकेले नदीजन्य पदार्थको अवैध रूपमा उत्खनन गरेको आरोपमा 4वटा यातायात साधन नियन्त्रणमा लिएको छ। बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीका अनुसार बैजनाथ गाउँपालिका वडा नम्बर 2 स्थित मानखोलाबाट नदीजन्य पदार्थको अवैध उत्खनन गरिरहेको एक थान जेसीबी, 2 टिप्पर र एकवटा ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिएको उहाँले बताउनु भएको छ। दैनिक नेपालगंजले खबर लेखेको छ।
प्रतिनिधि सभा निर्वाचनको नतिजा सार्वजनिक भएसँगै संघीय संसद सचिवालयले नयाँ प्रतिनिधि सभा बैठकको तयारी तीव्र पारेको छ। नवनिर्वाचित सांसदहरूको शपथ कार्यक्रम चैत्र 12 गतेका लागि तय गर्ने तयारी गरिएको छ। सम्बद्ध स्रोतका अनुसार निर्वाचन आयोगले समानुपातिकतर्फ निर्वाचित सांसदहरूलाई बिहीबार प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम तय गरेको छ भने सोही दिन निर्वाचन प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाइनेछ। प्रत्यक्षतर्फ निर्वाचित सांसदहरूले भने यसअघि नै प्रमाणपत्र प्राप्त गरिसकेका छन्। 275 संसदीय सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक प्रणालीबाट निर्वाचित भएका छन्। नयाँ प्रतिनिधि सभामा 6वटा दल राष्ट्रिय दलका रूपमा स्थापित भएका छन्। संघीय संसद सचिवालयका अनुसार निर्वाचन आयोगबाट प्रतिवेदन प्राप्त भएपछि शपथको कार्यक्रम औपचारिक सूचना प्रकाशन समेत गरिनेछ। पश्चिम डायरीमा सहकारीका बचतकर्ताको रकम फिर्ता गराउन नवनिर्वाचित कार्य समितिको पहल
हामी रणनीति बनाउँछौँ कुन अनुसार ज्यादा सजिलो हुन्छ, जनताहरूले सरल तरिकाले पैसा पाउन सक्छन्, त्यो हामी प्रयास थोरै थोरै गरेर बचतकर्ताको पैसा फिर्ता गर्ने सोच हो।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमा रहनुहोला। पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी।
नेपालगंज स्थित सहकारी वित्तीय विकास संस्थाको नयाँ कार्य समिति चयन भएको छ। अदालतले फैसला गरिसकेपछि बचतकर्ताहरूको रकम फिर्ता गर्ने बाटो खुलेको छ। विगत केही वर्ष अगाडि 18 करोड़ रकम हिनामिना भई उक्त सहकारी अहिले बन्द अवस्थामा छ। नयाँ कार्य समिति आइसकेपछि बचतकर्ताहरूले रकम फिर्ता पाउने आशामा छन्। कुराकानी गर्दै सहकारी वित्तीय विकास संस्था नेपालगंजका संचालक समितिका नवनिर्वाचित अध्यक्ष जगदीश बहादुर सिंह।
मुद्दा अब 2 वर्ष अगाडि जितेको मुद्दा विजय कुमार गुप्ता जिते, त्यो कार्यान्वयन नगर्दाखेरि अस्ति उहाँ आमरण अनसन बस्नुभयो। त्यसपछि एउटा तदर्थ समिति गठन भयो, त्यो तदर्थ समितिमा पनि थिएँ। नयाँ निर्वाचन 3 समिति गठन गर्ने 3 महिना बिता देर भएको थियो, त्यो भएको छ। अब हामी कसरी गर्ने भन्ने कुरो हामी त पहिला त अब अदालतदेखि लिएर प्रहरीदेखि लिएर त्यहाँ घरमा भएर कहाँ कहाँ छन् त्यसको डकुमेन्ट कागज के के छ त्यो सङ्कलन गर्ने, सङ्कलन गरेर अनि अब लेख खडा गर्ने। त्यसपछि अब बिचरा तमाम जनाहरू जुन कर्जा लिएका बुझाउन पाएको छैनन्, बुझाउन आतुरी छन्, तिनीहरूको घर जग्गा रोकिया छ, त्यो कर्जाहरू त्यसबाट बिस्तारै त्यो डकुमेन्ट्सहरू ल्याएर पुऱ्याएर अनि त्यो उनीहरूको चुक्ता फुकुवा गर्ने, कर्जा चाहिँ पैसा चाहिँ डाइरेक्ट नलिने, खातामा सोझै जम्मा गराउने। त्यो भएपछि अनि केही दिनपछि अलि सङ्कलन भएपछि अनि बिस्तारै थोरै के गरेर हामी रणनीति बनाउँछौँ, कुन अनुसार ज्यादा सजिलो हुन्छ, जनताहरूले सुलभ तरिकाले पैसा पाउन सक्छन्, त्यो हामी प्रयास थोरै थोरै गरेर बचतकर्ता पैसा फिर्ता गर्ने सोच हो।
जस्तै तपाई चाहिँ अध्यक्ष भइसकेपछि हैन बचतकर्ताहरूको आशा त पलाइसकेको छ, अब हामी चाहिँ बचत फिर्ता पाउँछौँ कि भनेर, तर चुनौती पनि छ हैन, यहाँलाई के लागिराखेको छ?
हजुर हजुर, निश्चय रूपमा चुनौती त छँदैछ नि, कागज छैन पैसा, तर त्यो कर्जा लिनेहरू पनि जुन कर्जा लिएका छन् चुक्ता गर्ने मान्छे पनि पटक पटक दौडेर आइरहेका छन्, सम्पर्क गरेका छन् हामीसँग, हाम्रो यो गरेर फुकुवा गरिदिनु भयो, हामी कर्जा चुक्ता गर्न तयार छौँ, त्यसले हाम्रो पैसा लिइदिनु पर्यो र हामीले हाम्रो जग्गा फिर्ता गरेर हामी कोही बेच्नु पर्ने छ कि के गर्नु, व्यवहारले गर्दा त्यो पनि छ। अब त्यो आउने एउटा बाटो त छ, तर अझै त्यतिले पुग्न गाह्रो छ। जबसम्म यी जो ठगहरूले जुन गरेका छन् ठगी, तिनीहरूमाथि कारवाही नभएर यिनीहरूको सम्पत्तिबाट असुल उपर हुँदैन, तबसम्म त्यो पुरै पैसा फिर्ता गर्न असम्भव छ।
जस्तै पैसा यहाँहरूले चाहिँ अब फिर्ता गराउनुहुन्छ भनिराख्नु भएको छ हैन बचतकर्ताहरूको, त्यसको लागि सम्पूर्ण प्रमाणहरू चाहिँ चाहिन्छ।
हजुर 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 हजुर।
त्यो प्रमाण संकलन यहाँहरूले चाहिँ कसरी गरिराख्नु भएको छ अथवा चाहिँ कसरी गर्नुहुन्छ र अगाडि चाहिँ अबको प्रक्रिया चाहिँ के हुन्छ त यहाँहरूको?
हामीले त्यो सम्बन्धमा भोलि मिटिङ बस्दैछौँ। भोलि मिटिङ आपसी छलफल गरेर विजय गुप्ताजीसँग वकिलसँग पनि सल्लाह लिएर अनि के कसरी जाने र हाम्रो नीति र नयाँ नीति निर्धारण गर्छौँ, सोच बनाउँछौँ, त्यसपछि त्यो अनुसार हिँड्ने। म एक्लै मैले गर्ने त के पनि हुँदैन, सब समितिबाट जुन हुन्छ हामी सजिलो भन्दा सजिलो ढङ्गले एक पैसा दायाँ बायाँ कसैले गर्नु नदिएर त्यो जति पैसा उठ्छ जनताको पैसा जनतामा फिर्ता गर्ने हाम्रो सोच त हो, तर कठिन छ। त्यो हामीले आग्रह अस्ति पनि हिजो हुँदा पनि जनतासँग आग्रह गरेको छु, धैर्य धारण गर्नुहोला, विश्वास गर्नुहोला, सहयोग गर्नुहोला र हामी एक पैसा पनि हिनामिना नहुन दिनु दिएर तपाईँहरूको पैसा फिर्ता गर्न लाग्छौँ। त्यो हाम्रो वचन प्रतिबद्धता हो, वचनबद्धता हो, त्यसमा फरक पर्दैन भनेको छौँ।
जस्तै यहाँले अघि भन्नुभयो धेरै चाहिँ व्यक्तिहरू हुनुहुन्छ जो माथि चाहिँ मुद्दा छ, उहाँहरूले चाहिँ पैसा फिर्ता गर्न तयार छन्। कतिजना त्यस्तो व्यक्ति छन् र कति रकम चाहिँ त्यस्तो चाहिँ आउने जस्तो चाहिँ देखिन्छ?
मुद्दावालाले फिर्ता गर्न अहिलेसम्म देखा छैन, तर ऋणीहरू जसले ऋण लिएका छन्, जसको जग्गा रोक्का छ, रखा छ, थुप्रै छन् ऋणीहरू, ती ऋणीहरूले पैसा फिर्ता गर्न गरेर आफ्नो जग्गा फोटो बनाउँथ्यो कोही योजना आएका छन्, तिनीहरूबाट त्यो ऋण कमसे वसुल गरेर त्यसबाट जति हुन्छ त्यो फिर्ता गर्ने हो। अरू बाँकीको लागि त त्यो विजय बाबु हाम्रो हुनुहुन्छ होइन, उहाँ पनि लड्नु भएको छ, उहाँसँग डकुमेन्टहरू छन् केही, त्यो आधारमा कसरी फिर्ता तिनीहरूमाथि कसरी आउँछन् भने हामी उहाँसँग कुरा पनि गरौँला, सम्झाउँला, बुझाउँ, जति हुन्छ सकभर तपाईँहरू फिर्ता गर्नुहोस्, नगर्नु भएन भने अब हामीले बाध्य भएर तपाईँहरूमाथि अगाडिको स्टेप के हुन्छ, अगाडि बढ्नै पर्ने हुन्छ। अब यहाँदेखि केन्द्रसम्म जानु पर्यो भने त्यो पनि म बाँकी राख्दिनँ, म जान्छु, कानुनी लडाइँ लड्छौँ जनताको लागि। मान्नुभयो भने ठिकै छ, मान्नु भएन भने अगाडि प्रक्रियामा बढ्छौँ हामी।
जसै यसो गर्नुपर्ने हुन्छ
जस्तै यहाँले भन्नुभयो केन्द्रसम्म आवश्यक पर्यो भने हामी केन्द्रसम्म गएर पनि बचतकर्ताहरूको पैसा फिर्ता गराउँछौँ। कति समय चाहिँ लाग्ला यहाँहरूलाई होइन त्यो बचत चाहिँ फिर्ता गराउनको लागि होइन?
प्रयास गर्छौँ, फिर्ता गराउने प्रयास गर्छौँ, गराउन सक्छौँ भन्ने होइन, प्रयास गर्छौँ, प्रयास हाम्रो हुन्छ। अब त्यसमा कति सफल हुन्छौँ त भन्न अहिले अनिश्चितता छ होइन, तर पछि होला।
जस्तै यो कार्य समिति जुन चाहिँ निर्वाचित चाहिँ भएको छ, अब यसले बचतकर्ताहरूको पैसा फिर्ता मात्रै चाहिँ गराउँछ कि यो सहकारीले पनि अगाडि चाहिँ अब बढाएर लान्छ, यसले फेरि पनि पुनर्जीवन चाहिँ गर्छ?
त्यो पनि हाम्रो अदालतको के निर्णय छ, अदालतको निर्णय हेरेर अदालतको निर्देशनभित्र रहेरै काम गर्छौँ, त्योभन्दा बाहिर पनि जाँदैन।
सहकारी वित्तीय विकास संस्था नेपालगंजका सञ्चालक विकास सञ्चालक समितिका अध्यक्ष जगदीश बहादुर सिंह र समूह थारू। अब बाँकी समाचार। नेपालगंज एक स्थित धम्बोजी वाटर पार्क क्षेत्र पहिलो नजरमै मन लोभ्याउने गन्तव्य हो। तालको किनारमा फुलेका रंगीचंगी फूल, हरियाली र शान्ति वातावरणले जो कोहीलाई आकर्षित गर्दछ। तर यही सुन्दरताभित्र एउटा मौन पीडा लुकेको छ। वृक्षारोपणका बेला संरक्षणका लागि राखिएका ट्री गार्ड अहिले व्यवस्थापन अभावका कारण समस्या बनेका छन्। बिरुवा हुर्किएर रुख बन्ने चरणमा पुग्दा पनि ती फलामे संरचना हटाइएको छैन, जसले गर्दा रुखको वृद्धि अवरुद्ध भएको छ। कतिपय रुखका जरासम्म तारले जेलिँदा तिनको स्वास्थ्यमा गम्भीर असर परेको देखिन्छ। प्रकृतिलाई जोगाउने नाममा गरिएको संरक्षण नै अहिले रुखका लागि बन्धक बनेको जस्तो देखिन्छ। समयमै व्यवस्थापन नहुँदा हरियालीलाई सघाउन पर्ने संरचना उल्टै अवरोधको कारण बनेको स्थानीयको गुनासो रहेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। हाल नेपालमा पश्चिम न्यून चापिए प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने कोशी प्रदेशको पहाड़ी भूभाग र मधेसमा बादल लागेको छ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशको पहाड़ी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा केही बादल लाग्नेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाड़ी र हिमाली भूभागका केही स्थानहरू, लुम्बिनी र गण्डकी प्रदेशको पहाड़ी र हिमाली भूभागका थोरै स्थानहरू तथा कोशी र बागमती प्रदेशको पहाड़ी र हिमाली भूभाग लगायत सुदूरपश्चिम प्रदेशको तराईका एक दुई स्थानमा चट्याङ र असिना सहित मध्यम वर्षाको सम्भावना रहेको छ।
बाँके युनेस्को क्लबको सहयोगमा मानव बेचबिखनका घटनामा प्रभावकारी प्रतिकार्य सुदृढ गर्ने उद्देश्यले मानव बेचबिखन नियन्त्रण स्थानीय समितिको बैठक सम्पन्न गरिएको छ। क्लबले प्लान इन्टरनेसनल नेपालको साझेदारी तथा राजापुर नगरपालिकासँगको समन्वयमा सञ्चालन गरेको सुरक्षा परियोजना अन्तर्गत सो बैठक सम्पन्न गरिएको हो। बैठक राजापुर नगरपालिकाका नगर प्रमुख दिपेश थारूको अध्यक्षतामा सम्पन्न भएको थियो। सो अवसरमा नगर प्रमुख थारूले मानव बेचबिखन गम्भीर अपराध भएको जनाउँदै यो नियन्त्रणका लागि पालिकाले हरेक प्रकारको सहयोग गर्ने बताउनु भएको छ। कार्यक्रममा राजापुर नगरपालिकाका उपप्रमुख मनकला कुमारी चौधरी, नेपाल प्रहरीका प्रतिनिधिहरू, स्थानीय समितिका सदस्यहरू तथा सम्बन्धित सरकारी निकायका प्रतिनिधिहरूको सक्रिय सहभागिता रहेको थियो। पैरवी.कमले खबर लेखेको छ।
नेपालगंजको पुष्पलाल चोकमा रहेको विशाल इम्पेक्सको पसलको नामसहित 80 वर्गफुटको ब्यानर वार्षिक 4000 कर तिर्नु पर्यो भनेर हिमशिखा एडभर्टाइजिङ प्रणाली चन्द्रगिरी काठमाडौँको नाममा चैत्र 2 गते पत्र काटियो। अहिले उक्त हिमशिखा एडभर्टाइजिङ प्रणालीले यसैगरी नेपालगंजका पसलहरूका बोर्डहरूको पनि कर तिर्न भन्दै सताउन थालेपछि व्यवसायीहरू आक्रोशित भएका छन्। नेपालगंज उपमहानगरपालिकाले आर्थिक ऐन अन्तर्गत रहेर भन्दै पसल तथा फर्मको नामको बोर्डको पनि कर उठाउनका लागि हिमशिखा एडभर्टाइजिङ प्रणालीलाई ठेक्का दिएर कर उठाउन लगाइएको छ। पसलको नाममा लेखिएको बोर्डको कर लिँदै नेपालगंज उपमहानगरपालिका। मिसन टुडेमा खबर छ।
बर्दियाको मधुबन नगरपालिकाले रियल प्लान रेमेडियल कक्षा 2082 सम्बन्धी एक दिने संयुक्त अनुगमन तथा स्थलगत भ्रमण सम्पन्न गरेको छ। बाँके युनेस्को क्लबद्वारा प्लान इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालन गरिएको गर्ल्स स्ट्यान्डिङ स्ट्रङ परियोजना अन्तर्गत शिक्षा शाखा मधुबन नगरपालिकाको आयोजनामा उक्त अनुगमन भ्रमण सम्पन्न गरिएको हो।
नेपालगंजमा जारी मेयर कप पुरुष क्रिकेट प्रतियोगितामा ज्योति स्पोर्ट्स एकाडेमीले वडा नम्बर 12 माथि 83 रनको फराकिलो जित दर्ता गरेको छ। उत्कृष्ट ब्याटिङ र कडा बलिङ प्रदर्शन गरेको ज्योति स्पोर्टले एकाडेमीले प्रभावशाली जित हात पारेको हो।
द्वन्द्व पीडित तथा एकल महिला सञ्जाल बाँकेको अधिवेशन सम्पन्न भएको छ। अधिवेशनबाट बिन्दा कुमारी खरेल पाण्डेको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्यसमिति चयन गरिएको छ। मंगलबारदेखि औपचारिक रूपमा जिम्मेवारी हस्तान्तरण गर्दै सम्पन्न अधिवेशनले आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गरेको निवर्तमान अध्यक्ष एकमाया विकले जानकारी दिनुभएको छ।
नेपाली कंग्रेसले जिल्लाको क्षेत्र नम्बर 3 का 2 जना सदस्यलाई कारवाहीका लागि सिफारिश गरेको छ। हालै सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीको उम्मेद्वार विरूद्धका गतिविधिमा संलग्न भएको आरोपमा महासमिति सदस्य लक्ष्मीनारायण शाह र लुम्बिनी प्रदेश प्रतिनिधि राजु यादवलाई कारवाहीका लागि सिफारिश गरिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेमा आगो नियन्त्रण दस्ता निर्माण, बाँकेमा आपराधिक घटनामा वृद्धि, फागुन महिनामा 119 मुद्दा, 88 पक्राउ।
प्रधान न्यायाधीश रावतसँग बाँकेका कानून व्यवसायीहरूको छलफल, न्यायालयप्रतिको दृष्टिकोण सुधारमा जोड।
सुन्दर वाटर पार्कका ठूला बिरुवामा अझै पनि ट्रीगार्ड हटाइएन। बर्दियामा मानव बेचबिखनका घटनामा प्रभावकारी प्रतिकार्य सुदृढ गरिने।
र चैत 12 गते निर्वाचित सांसदहरूको शपथ ग्रहण गराइँदै नेपालगंजमा जारी मेयर कपमा ज्योति स्पोर्टको जित। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज चैत्र 5 गते बिहिबार 19 मार्चका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।